म प्रतिज्ञा गर्छु कि मैले जुन खालको मैले होइन माटो म छुन्छु, यो माटो छुनुको लागि मैले किन नछुने, माटोको टिका लाउँछु म, किन नलाउनु, अनि नलाउने कुरै छैन।
होइन, माटो छोएर प्रतिज्ञा गर्नु, माटोको टिका लाएर भन्नुपर्छ।
त्यसै लाउने भनेर त हामी आएको हो, भित्र आत्मादेखि आएको हो नि त। हामी त कुनै पनि प्रब्लममा परेर कुनैमा केही गर्छु अथवा त्यो त्यस्तो सोचले आएको होइन। हामी आत्मादेखि एकदम क्लियर जुन खालको सिद्धान्त छ, नीति छ, जुन खालको परिश्रम छ, श्रम संस्कृति पार्टीको जुन योजना छ, त्यसलाई आत्मा साथ भित्री आत्मादेखि नै साथ दिनको लागि हामी चाहिँ आएको। श्रम संस्कृति पार्टीमा चाहिँ खास गरी हर्क साम्पाङजीले जुन खालको एउटा सम्पर्क गरेर माटोलाई समर्पित गरेर चाहिँ उहाँले देश विकास र जनताको लागि चाहिँ विकास गर्छु भन्ने खालको उहाँको जुन सोच उद्देश्य लिएर आउनुभयो, त्यो उहाँको सिद्धान्त नीति राम्रो लागेर म खास गरी आएको।
तपाईँ केन्द्रीय नेता जनता समाजवादीको दुई कार्यकाल तपाईँले जित्नुभयो होइन?
म केन्द्रीयको भने होइन, मेरो चाहिँ खास गरी जनता समाजवादी पार्टी चाहिँ के थियो भने जुन 2069 सालमा जब स्थापना भयो पार्टी, त्यतिखेर पनि वास्तवमा त्यो पार्टीको नीति सिद्धान्त राम्रो लागेरै म त्यस पार्टीमा प्रवेश गरेको थिएँ। तर त्यो पार्टीमा धेरै वर्ष, 13 वर्ष करिब हामीले सक्दो हामीले चाहिँ पार्टीप्रति इमान्दारी वफादारीका साथ योगदान दियो। तर त्यो पार्टीको के भइदियो भनेदेखि कहिले जुट्ने कहिले फुट्ने, कहिले जुट्ने कहिले फुट्ने गर्दा गर्दै करिब करिब त्यो पार्टी पनि करिब करिब अन्त्य नै भयो जस्तो भयो, विलयन भयो।
बिलायो।
किनभने अस्ति जब राजेन्द्र श्रेष्ठ र अशोक राईहरूको छुट्टा छुट्टै गएर चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा राजेन्द्रले आधी जति लिएर जानुभयो र अशोकजीले पनि फेरि के गर्नुभयो भनेदेखि अब मधेसका चाहिँ पार्टीहरूसँग चाहिँ अब मोर्च गरेर चाहिँ उहाँहरू फेरि चुनावमा लड्ने भन्ने खालको उहाँहरूको चाहिँ सोच भयो। त्यसले गर्दाखेरि के छ भने उहाँहरूको सिद्धान्त चाहिँ कस्तो भइदियो भने नि, देश जनतालाई बनाउँछु भन्दा पनि आफ्नो सिट सीमित जताबाट पनि आफूले त्यो माननीय पद अथवा संसदको पदहरू खानुपर्ने जस्तो उहाँहरूको सोच देखियो। त्यो सोचले गर्दाखेरि चाहिँ अब त्यो यस्तो पार्टीको पछि लागेर जुन हाम्रो उद्देश्य बमोजिम काम हुन सकेन भएन भन्ने विचारले गर्दाखेरि त्यो पार्टीलाई चाहिँ परित्याग गरियो वास्तवमा।
तपाईँले मनैदेखि दिलैबाट त्याग गर्नुभयो,
मनैदेखि अब चाहिँ के यो पार्टीले जुन हामीले पहिला सोच थियो, विचार थियो, उद्देश्य थियो, पार्टीको सिद्धान्त थियो, नीति थियो, त्यो अनुसार चल्न सकेन पार्टी। त्यो अनुसार चल्दैको बाद त्यो पनि पार्टी सिद्धान्त त राम्रै हुन्छ, राम्रै थियो, राम्रै देखेर नै हामी लागेको हो। तर त्यो पार्टीले जुन खालको उद्देश्य अनुसार काम गर्न नसकेपछि अब त्यो पार्टीमा बसिरहन औचित्य छैन। र जुन खालको अहिले चाहिँ हाम्रो चाहिँ अहिले श्रम संस्कृति पार्टी जुन खालको अहिले अर्को साम्पाङ पथ जुन खालको अहिले चाहिँ यो दर्ता भयो, अब उहाँको काम गराइ चाहिँ पहिलादेखि नै उहाँको काम गराइ चाहिँ पहिलादेखि नै हामीले एकदम मन परेको थियो। तर म चाहिँ अर्को पार्टीमा थिएँ, अर्को पार्टीमा हुने बित्तिकै मैले 81 थियो, अब यतातिर मैले आउने कुरो पनि भएन। तर के भइदियो भनेदेखि उहाँले भित्र आत्मादेखि समर्थन गर्दै चाहिँ आएकै थियो, यो खालको हुनुपर्छ देशमा, यो खालको विकास हुनुपर्छ, श्रम हुनुपर्छ, संस्कृति हुनुपर्छ र मात्रै देशमा विकास हुनसक्छ। र यो पुरानो पार्टीहरू जस्तो यो भ्रष्टाचार, भ्रष्टहरूलाई प्रोत्साहन दिने, जुन मान्छेले भ्रष्ट गर्छ त्यसलाई चाहिँ झन् साह्रो त्यसलाई चाहिँ झन् त्यसलाई त्यो पदोन्नति गर्ने अथवा प्रोत्साहन दिने जस्ता कार्यहरू भए। र जति पनि राष्ट्रको सम्पत्तिहरू विभिन्न बहानामा हरेक किसिमले चाहिँ उनीहरूले चाहिँ दोहन गर्दै देशलाई कङ्गाल पार्ने काम गरेको हुनाले यस्तो कामबाट चाहिँ अब यहाँका जनताहरू आजित भएर अब पनि प्राय गरी जसले चाहिँ देशको विकास गर्छ, जसले श्रम गर्छ, जसले संस्कृतिपट्टि लाग्छ भन्ने खालको चाहिँ धेरै अब नेपालको जनताहरूले पनि बुझे र हामीले पनि बुझ्यौँ। र यो खालको त
बुझेर बसाइ सर्दै सर्दै यहाँ आइपुग्नुभयो तपाईँ।
बसाइँ सर्नु भन्दाखेरि पनि यो बसाइँ सर्ने क्रम चाहिँ हुन्छ नि मान्छे, किनभने अब संसारको त्यस्तै खालको चलन छ। तर यो खासै गरी बसाइ नै सरेर हामीले कुनै खालको चाहिँ होइन। तर के छ भने जुन राम्रो छ त्यसको त पछि लाग्नै पर्ने हुन्छ। जुन विश्वासिलो छ, जसले देशको विकास गर्छ, जसले जनताको भलाइ गर्छ,
तर बसाइ सर्ने मान्छेहरूलाई अवसरवादी भन्छ नि त।
अवसरवादीले भन्नेले भन्छन्, तर कतिपय कुनै अवसरवादी पनि हुनसक्छ, तर हामी चाहिँ अवसरवादी होइन।
तपाईँ अवसरवादी हो? तपाईँ अवसरवादी हो? होइन।
किन अवसरवादी होइन भने हामी अवसरवादी भएदेखि नि अब हर्कको साम्पाङको श्रम गर्ने ठाउँमा अवसरवादी आएर अब त्यहाँ के अवसर लिनु छ र? त्यहाँ त दुःख गर्न आउने हो, देश बनाउन आउने हो, पसिना बगाउन आउने हो, जनतालाई सुशासन दिन आउने हो। त्यहाँ त अरू जस्तो पार्टीमा जाने हो भने चाहिँ त्यसलाई अवसरवादी भन्न मिल्छ, तर श्रम संस्कृति पार्टीमा अवसरवादी भन्न मिल्दैन। यहाँ आउने मान्छेले म गर्छु, म पसिना बगाउँछु, म यो देशलाई केही दिन्छु भन्ने भित्र आत्मादेखि भएपछि मात्रै यो पार्टीमा आउने हो खास गरी।
तर तपाईँहरू हिजो चाहिँ नै पहिचानको लागि तपाईँहरू जिउ ज्यान दिएर लागि परेका मान्छेहरू आज छिन्न भिन्न हुनुभयो। तपाईँहरू के हो त वास्तविक? किन यस्तो हो? तपाईँहरूको स्वार्थ के हो? ठ्याक्कै भन्नुहोस्।
यो वास्तवमा पहिचान पनि मान्छेलाई चाहिन्छ।
कोही चाहिँ उज्यालो नेपालतिर, कोही चाहिँ कता, कोही कता, केले यति साह्रो तपाईँहरूलाई विचलित तुल्यायो?
त यो विचलित चाहिँ
पहिचानको मुद्दा बेचेर खाएको हो तपाईँहरूले सबैले?
पहिचानको मुद्दा बेचेर खाएको छैन, तर पहिचानको मुद्दामै सबै प्राय गरी कुन सबैको पहिचानको मुद्दामा प्राय गरी काहीँ न काहीँ सबै पार्टीको छुन्छ। तर केले छुन्छ भन्दाखेरि त्यहाँ चाहिँ उनीहरूको घोषणापत्रले छुन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन। कार्यान्वयन नहुने बित्तिकै त्यसमा के छ भने हो खास गरी यसमा जाति विभेद छ, वर्गीय विभेद छ, नभएको होइन। त्यो नै वास्तवमा त्यसलाई हटाउनको लागि नै श्रम संस्कृति पार्टीको आवश्यकता छ। त्यसले गर्दाखेरि चाहिँ के छ भने हामीले यो पार्टीलाई चाहिँ भित्र आत्मैदेखि यो पार्टीले देशको विकास गर्छ, जनतालाई यसले सुशासनमा जनतालाई चाहिँ यसले चाहिँ जुन गरिबीको रेखाबाट चाहिँ माथि उठाउँछ, देश विकास गर्छ भन्ने चाहिँ हामीलाई आत्मविश्वास छ। किनभने हाम्रो देशको भूगोल, नेपालको भूगोल अनुसारको यहाँको माटो अनुसारको हामीले काम गर्न सक्नुपर्छ। त्यही काम गर्नको लागि चाहिँ अहिले चाहिँ के छ भनेदेखि हर्क साम्पाङको पथ जुन एकदम योग्य छ।
यो मनदेखि आएको वचन हो तपाईँको?
यो मेरो एकदम मनदेखि आएको वचन हो।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँ?
म मजाले छातीमा हात राखेर भन्न सक्छु। म फेरि यो कुनै पछिबाट यो चाहिँ आफ्नो चाहिँ कुनै आशाले पदीय लोभले कुनै त्यस्तो खालको आएको होइन। मेरो खास गरी भित्र आत्मादेखि नै के छ भने मेरो विचार चाहिँ त्यो खालको म जन्मसिद्ध नै हो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ किनभने म एउटा
यदि त्यसो भने तपाईँले चाहिँ पदियो लोभ, तपाईँले चाहिँ त्यो राखेर आएको होइन भने, होइन, तपाईँ चाहिँ यहाँ आएर श्रमदाता बन्न सक्नुहुन्थ्यो होइन?
हजुर म हजुर हजुर
तपाईँले चाहिँ नि नेतै बन्नुपर्ने किन?
मलाई नेता म बनेको छैन, नेता बनेको छैन। मलाई त नेता बन्न त भोलि त्यो खालको जिम्मेवारी दिएको खण्डमा काम गर्न सक्छु भन्ने मेरो एउटा त त्यो मात्रै हो, सोच मात्रै हो। तर म अहिले नेता बनेको छैन। म यहाँ आएर नेताको रूपमा काम पनि गरेको छैन। मैले त्यो पदीय त्यस्तो खालको जिम्मेवारी पनि लिएको छैन। नेता
तर कति नेताहरू कति कार्यकर्ताहरू आएर चाहिँ यहाँ बार्गेनिङ गरेको, मलाई फल्ना पद चाहियो भन्ने त सुन्यौँ, हामीले देखेका छौँ। तपाईँले के चाहिँ बार्गेनिङ गरेर आएको हो कि तपाईँ चाहिँ साँच्चीकै मनदेखि यहाँ काम गर्नलाई आउनु?
होइन, मैले बार्गेन गरेको छैन, म मनदेखि नै आएको हो। अब यहाँ म बाटो छोरै भन्न सक्छु, किन नसक्ने?
माटो छोएर भन्न सक्नुहुन्छ तपाईँले? माटो टिका लाएर भन्न सक्नुहुन्छ आज? माटोको टिका लाउनुपर्छ तपाईँले आज।
म माटोको टिका लगाउने हो नि।
माटोलाई धोका दिने मान्छे सबभन्दा पापी हुन्छ भन्छ नि, पाप लाग्छ भन्छ माटोलाई धोका दिनु भनेको नेपाल आमालाई धोका दिनु हो।
हो त्यो एकदम त्यो माटोलाई धोका दिनु एकदम
माटोको टिका लाएर आज सारा जनताको माझ तपाईँले चाहिँ नि यो बाचा गर्नुहोस्
म प्रतिज्ञा गर्छु कि मैले जुन खालको मैले होइन माटो म छुन्छु, यो माटो छुनुको लागि मैले किन नछुने?
होइन, माटो छोएर प्रतिज्ञा गर्नु, माटोको टिका लाएर भन्नुपर्छ।
माटोको टिका लगाउँछु म, किन नलाउनु? अनि नलाउने कुरै छैन। त्यसै लाउने भनेर त हामी आएको हो, भित्र आत्मादेखि आएको हो नि त। हामी त कुनै पनि त्यो कुनै पनि प्रब्लममा परेर कुनैमा केही गर्छु अथवा त्यो त्यस्तो सोचले आएको होइन। हामी आत्मादेखि एकदम क्लियर जुन खालको सिद्धान्त छ, नीति छ, जुन खालको परिश्रम छ, श्रम संस्कृति पार्टीको जुन योजना छ, त्यसलाई आत्मा साथ भित्री आत्मादेखि नै साथ दिनको लागि हामी चाहिँ आएको हो।
तर जस्तो तपाईँहरूको चाहिँ नि विधानमा, पार्टीको विधानमा यो हर्कवाद भन्ने कुरा आयो नि, जनताले स्वीकार्छन् सजिलै?
हजुर, यो जुन
त्यति सजिलै? के हो त हर्कपथ भन्ने? हर्कवाद हर्कपथ भन्ने के हो ठ्याक्कै?
अर्को पथ भनेको जब पनि के छ भने अहिले हामीले बुझ्दाखेरि के छ भनेदेखि मैले विधान पनि पढिसकेको छु, हेरिसकेको छु। उहाँको सिद्धान्त भनेको के छ भने
व्यक्तिभन्दा चाहिँ पार्टी माथि होला नि त। आज
व्यक्तिभन्दा पार्टी माथि यस्तो हुन्छ। जुन जुन
कुन स्वार्थले अर्को पद घुसाउनु भयो, त्यहाँ ल्याउनु भयो?
हर्क पथ भनेर विधानमै लेखेको, हर्क बात हर्क पथ के
अर्को वाद किन ल्याउनु भयो तपाईँहरूले? त्यहाँ जनवाद, जनताको वाद ल्याउनु पर्थ्यो, जनताको पद ल्याउनु पर्थ्यो तपाईँहरूले।
हर्कले के उहाँको बादै के भने श्रम र संस्कृति गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशमै संस्कृतिको देशको संस्कृति जोगाउनुपर्छ भन्ने खालको उहाँको जुन खालको वाद अहिले त्योभन्दा कुनै पनि पार्टीले योभन्दा पहिला ल्याएको थिएन र उहाँले ल्याएको सिद्धान्त विचार चाहिँ अर्को पथ हो।
तर श्रम गर्नुपर्छ भनेर भ्रम छ अरे भनेर त यहाँ त भनिरहेछन् कि अरू पार्टीका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले।
यी चाहिँ कस्ता हुन् जब पनि त्यो काम नगर्ने, परिश्रम नगर्ने, पसिना नबगाउने र देश लुट्ने व्यक्तिहरूको भने चाहिँ त्यो खालको हुन्छ। तर त्यो खालको अर्को पथभित्र अहिलेसम्मको परेन। भोलि अर्को पथलाई पनि अब यो अहिलेको जुन खालको उहाँको चाहिँ यो बहुत राम्रो पथलाई छोडेर अर्को बाटो लाग्नुभयो भनेदेखि त सधैँभरि साथ दिन सकिन्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन। तर उहाँको यही सिद्धान्त र यही जुन खालको अहिले गइरहेको कामलाई उहाँले चाहिँ निरन्तरता दिएर अगाडि बढ्नु भने यो पथले नेपालको विकास, उन्नति, प्रगतिदेखि लिएर सुशासनदेखि लिएर यहाँको अहिलेसम्मको भ्रष्टाचारहरू अन्त्य चाहिँ यसो
तर जनताले आज जेनजी आन्दोलन चाहिँ इतिहासमै नभएको 24 घन्टामा भ्रष्ट दलाल माफिया दुई तिहाई सरकार सब लखेटेर चाहिँ जनताले वैकल्पिक शक्तिहरू एक हुनुपर्छ अब देशमा भ्रष्टाचार चल्दैन, माफिया चल्दैन, गुन्डागिरी चल्दैन, दलाल चल्दैन, अत्याचार चल्दैन भनेर उहाँले जुन म्यान्डेट दिनुभएको थियो, तपाईँहरू त टाउकोमा पार्टी लिएर हिँड्न थाल्नुभयो। किन जनतालाई धोका दिनुभयो तपाईँहरूले भन्नुहोस् त?
हामीले धोका दिएको होइन। यो जुन खालको जेनजीको आन्दोलन भनेको जेनजीको सिद्धान्त ठिक थियो, तर जेनजीमा पनि के छन् भने जेनजी सबै एउटै पार्टीको र एउटै सिद्धान्तको छैनन्, त्यो देखिसकिएको छ।
होइन, त्यो तपाईँहरू जस्तै पार्टीहरूले नेताहरूले घुसपेट गर्नुभयो, जेनजीको चाहिँ नि रगतमाथि खेलवाड गर्नुभयो तपाईँले, त्यो त हामीले देखिरहेको छौँ।
हामीले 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 त्यो खालको
तपाईँकै पार्टी पनि पूर्व पार्टी कहाँ कति कहाँ छिन्न भिन्न भयो तपाईँलाई थाहा छैन अहिले?
त्यो यो छिन्न होइन, नाम निशाना त अब अघि नै मैले भनिहालेँ।
नाम निशाना कहाँ छ भन्नुहोस् त जसपाको अहिले? प्रचण्डले कहाँ पोलेर खाए, माओवाद कहाँ पोलेर खाए, झन्डा कहाँ पोलेर खाए, नाम कहाँ पोलेर खाए?
अब उहाँहरूले त्यो पोलेर खाएर नै वास्तवमा यो स्थिति आएको हो, नत्र भनेदेखि उहाँ
तपाईँहरूले पनि खानुभयो, तपाईँहरू उही डाङको मुला हुनु भएन त्यसो भने?
होइन, हामीले त्यो खालको गरेका छैन। किन गरेका छैन भने अहिलेसम्म भन्नै पर्दाखेरि जुन अरू अरू पार्टीको जस्तो भ्रष्ट नेताहरू चाहिँ अहिले जुन खालको अहिले मैले पार्टी छोडेँ अथवा भन्नु पऱ्यो अब पार्टीबाट चाहिँ मैले जसपा छोडेँ, तर त्यस्तो भ्रष्टहरू चाहिँ जसपामा थिएनन् खास गरी भन्नुपर्दाखेरि।
होइन, उहाँको पनि चाहिँ नि शैक्षिक माफिया भनेर आरोप लागेको छ, दुनियाँ मुद्दाहरू परेको छ, किन थिएन? तपाईँले त्यो भनेर जिम्मा लिन सक्नुहुन्छ उहाँको?
होइन होइन, त्यो त यस्तो हो, अब सानोतिनो त अब त्यो
शिक्षा मन्त्री भएर चाहिँ प्राइभेट स्कुल खोलेर चलाइरहेका छन् त्यहाँनिर, होइन?
उनले पनि वास्तवमा शिक्षा मन्त्री हुँदाखेरि चाहिँ केही कुरो त सुधार गरेकै हुन् होइन।
के कुरा सुधार गर्नु एक दुई तिन ठ्याक्क भन्नुहोस्
होइन, उहाँले अब सुधार भनेको चाहिँ जुन शिक्षा नीति जुन खालको शिक्षकहरूको महिना दिन आन्दोलन भयो नि, त्यसलाई चाहिँ त्यो आन्दोलनको लागि चाहिँ उहाँले त्यो नहोस् भन्नको लागि चाहिँ केही नीतिहरू चाहिँ उहाँले परिवर्तन गर्नुभएको थियो।
तपाईँलाई त त्यो
तर वास्तवमा के थियो भने अब त्यतिले पुग्ने स्थिति थिएन, किनभने त्यो चाहिँ तपाईँले जुन खालको भन्नुभयो उहाँहरूको पनि स्वार्थ चाहिँ नभएको होइन, किनभने उहाँहरूको पनि स्कुलहरू खोलेर गर्नुभएको। तर के छ भने उहाँहरूले त्यो खालको
लाज लाग्दैन आफै चाहिँ शिक्षा मन्त्री भएर प्राइभेट स्कुल चाहिँ खोलेर खनी चाहिँ त्यहाँबाट कमिसन खान्छ, जनतालाई लुटेको छ, जनतालाई उ गरेको छ, अनि किन उहाँहरूको पछि लाग्नु हो तपाईँहरूले?
होइन, त्यो यस्तो छ
तपाईँ जतिको बौद्धिक मान्छे, तपाईँ जतिको बुद्धिजीवी मान्छे आज चाहिँ ठिक ठाउँमा आउनु भएको छ, फेरि यताबाट पनि छोडेर फेरि कतै हो गयो यता लाग्यो भन्ने चाहिँ सुन्न नपरोस् हामीले जनताले।
होइन होइन, त्यो सुन्ने काम पनि हुँदैन। त सुन्ने काम भने जब पनि अर्काको जुन अहिलेको राम्रो पथ छ यो पथै बिग्रेर अर्कै पथतिर गएछ भने त्यो सधैँभरि ठेका लिन सक्ने कुरा आउँदैन हेर्नुहोस्। तर के छ भने यो जुन खालको नीति सिद्धान्त छ यो रहन्जेलसम्म चाहिँ कुनै त्यो अन्यतिरको त्यस्तो खालको हुँदैन।
भनेपछि 22 गते तपाईँहरूको आमसभा छ काठमाडौँमा, विशेष तपाईँको अध्यक्षले सम्बोधन गर्दै हुनुहुन्छ, के छ लाखौँ जनता उतार्ने कुरो छ नि सडकमा,
अब अहिलेको उहाँको जुन खालको मान्छेलाई उतार्ने भन्दा पनि उहाँको कामलाई र उहाँको कामको यो योगदानको लागि उहाँ मान्छे आफसे आफ जागरुक हुने हो। सूचना चाहिँ अब जनतालाई दिनै पर्ने हुन्छ। सूचनै नपाइकन त अब मान्छे त्यत्तिकै कहाँ जम्मा हुने, कहिले जम्मा हुने, कुन समय जम्मा हुने भनेको थाहा हुँदैन। तर त्यो खालको सूचना प्रवाह भइसकेपछि अहिले मान्छेलाई आइदिनु पर्यो भनिराख्नु पर्दैन, आफसे आफ जनता आउँछन्। उदाहरणको रूपमा पूर्वदेखि पश्चिमसम्मको उदाहरण पनि छ। त्यसले गर्दा काठमाडौँमा पनि यो 22 गतेको कार्यक्रम जुन खालको एउटा पार्टीको जनजागरण र पार्टी प्रवेश कार्यक्रम छ सिफलमा, त्यो कार्यक्रम 100% सफल हुन्छ भन्ने कुरो
भव्यताको साथ सफल हुन्छ। पूर्वमा तपाईँहरूले खर्लपै खानुभयो भन्ने कुरा छ, ठुला पार्टीहरूको सातो गए, निदो हराम भए भन्ने कुरा छ, कि यो सत्य हो? ओलीको लाल किल्ला भत्कियो भन्ने कुरा आयो नि समाचार,
होइन। यो चाहिँ जसले राम्रो काम गर्छ जनताले त्यसैलाई नै पत्याउने हो। किनभने नराम्रो काम गरेर, फट्टा काम गरेर, भ्रष्टाचार गर्नेलाई कसले चाहिँ उनीहरूको पछि लाग्छ? जनताले पहिला बुझेको थिएन। अहिलेको जब जेनजीको आन्दोलनले प्रश्न पार्दियो नि, किनभने नेताहरूको घरमा कति पैसा रहेछ, कसरी भ्रष्टाचार गरिरहेको छ भन्ने कुरो त प्रश्न देखाइदिएको छ, जलाइदिएको छ, मिडियाले दिएको छ। त्यसले गर्दाखेरि अब जनताहरू के भइसक्यो भनेदेखि यस्ता भ्रष्टहरूको पछाडि लाग्नु हुँदैन र सही सत्य व्यक्तिको लागि जसको राम्रो सिद्धान्त छ, जसको विचार राम्रो छ, जसले देशको विकास गर्न सक्छ, जसले सुशासन दिन सक्छ, नेपालको भूगोल अनुसारको काम गर्न सक्ने मान्छेलाई नै अहिले जनताले पत्याउने हो र यसको पछि लाग्ने हो।
भनेपछि ओलीको लाल किल्ला भत्कियो।
ओलीको लालकिल्ला भत्कियो, त्यो त देखिहाल्यो नि, त्यो भोलि जनताले अहिले पनि देखाइदिएको छ, अझै पनि बाँकी छ चुनावको परिणाम आउन। तर वास्तवमा जनताले सधैँभरि उनीहरूको पछि पहिला चिन्नु थियो, चिनेनन् पहिला, अब पहिले चिनिसकेपछि उनीहरूको लालकिल्ला नभत्किने कुरो छैन, भत्कियो, उनीहरूको भत्कियो।
तर अझै पनि 3 लिटर पेट्रोल र मासुभातमा दौडा देख्छौँ, ओली बा I love you भन्ने कुराहरू आइरहेछ यहाँनिर।
यो चाहिँ खास गरी मैले भन्नै पर्ने कुरो तपाईँले सोध्नुभयो, किनभने म 2-3 पटक पनि काठमाडौँबाट प्रदेश संसदमा लडेको व्यक्ति हुँ, वडा अध्यक्ष पनि लडेको वडा नम्बर 4बाट। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको माहौल मैले नदेखेको होइन, मैले देखेको हो। मसँग पनि त्यतिखेर म त्यतिखेरको प्रदेशको चाहिँ संसदमा लड्दाखेरि निर्वाचन क्षेत्र नम्बर 5 को 1बाट कबाट दुईचोटि म लडेँ। लड्दाखेरि मैले देखेँ त्यतिखेर जनता चाहिँ के थियो भने पैसामा बिकेको, मासुमा बिकेको, डान्स रेस्टुरेन्टमा जाने, खाने, पल्सर पेट्रोल हालिदिनु पर्ने। तर मसँग पनि त्यस्ता व्यक्तिहरू धेरै आएका थिए। मसँग 50 भोट छ, मसँग 100 भोट छ, मसँग 200 भोट छ, मलाई यति पैसा भयो भने चाहिँ यति भोट पकेटमा तपाईँले यस्तो हुन्छ भन्ने खालको धेरै आएको थियो। तर म कुनै हातमा पनि पैसाले भोट किन्दिनँ। किनभने म पैसाले भोट किनेँ भने के हुन्छ भनेपछि अहिले मैले चुनावको लड्नको लागि मैले मेरो घर बेचेर 10 करोड मैले खर्च गरेँ भने जतिसुकै मैले गर्दैन भने 10 करोड मलाई ऋण त लाग्यो नि। लागिसकेपछि त्यसपछि के हुन्छ भने त्यो 10 करोड त फेरि असुल गर्नु पऱ्यो। असुल गरेपछि फेरि अर्को चुनावलाई 10 करोड फेरि तयार पार्नु पऱ्यो। भनेपछि त्यो अहिलेको नेताहरूले सबैभन्दा नेताभन्दा पनि जनतामा चेतना नभएर यो काम भएको हो। यो चाहिँ मलाई प्रष्ट थाहा छ। त्यतिखेर मैले पैसा खर्च गरिनँ। तर मैले के भने मलाई भोट किनेर जित्नु छैन, त्यसले गर्दाखेरि म भोटमा हाल्दिनँ। ठिक छ, खाजा खर्च हिँड्दाखेरिको पेट्रोल खर्च, अब प्रचार प्रसार हिँड्दाखेरि खर्चहरू गाडीको भाडा लाग्नु स्वाभाविक हो, त्यो त त्यसै पनि लाग्ने हो। तर पैसाले भोट किन्ने सिस्टम नभएर मैले त्यो खालको पनि त्यतिखेर वचन दिएर त्यो खालको मैले बहिष्कार गरेको
र जनता सुध्रिसक्यो भन्नुभएको थियो तपाईँले,
होइन। विगतको कुराहरू मैले भनेको।
अब चाहिँ सुध्रियो जनता।
अब होइन, अब चेतना के भने जनतालाई पहिलाको चाहिँ के थियो भने कथा जस्तो मात्रै थियो कि भ्रष्टाचार गऱ्यो अरे भन्ने पत्रिकामा आउँथ्यो, प्रत्यक्ष देखेको थिएन, घर घरमा पैसा राखेको देखेको थिएन। त्यस्तो खालको त्यो भएको त्यो अलिअलि केही सुनेको भरमा हो कि होइन यो अब प्रतिद्वन्द्वीहरूले भनेको पनि होला भन्ने जस्तो जनतामा थियो। तर जब पनि अहिलेको जेनजीको आन्दोलनले चाहिँ प्रष्टै रूपमा पैसाहरू त्यसरी देखाइदिएपछि ब्याङ्कभन्दा बढी पैसा घर घरमा राखेपछि त्यो अनि भ्रष्ट भनेको त त्यसै पनि कसरी भयो भनेको त प्रश्न पनि छ जनतालाई। त्यसले गर्दाखेरि अनि जनताहरू बुझ्दै बुझ्दै लगाएर अहिले चाहिँ वास्तवमा जे होस् त्यो खालको नहोला भन्ने चाहिँ हाम्रो विचार छ। तर अब हामीले भन्ने बित्तिकै सबै अब त्यो नबिग्ला भन्न चाहिँ सकिँदैन, तर त्यसरी पहिलाको जस्तो बिक्छन् जस्तो मलाई लाग्दैन।
कति सिट ल्याउनुहुन्छ तपाईँको श्रम संस्कृति पार्टीले? कति सिट ल्याउँछ?
अहिलेको सबभन्दा बढी ल्याउने नै अब श्रम संस्कृति पार्टी नै हो।
चमत्कार गर्छ यसले, पक्का हो।
गर्छ, गर्छ, यसले पक्का गर्छ।
तर सबै वैकल्पिक शक्तिहरू मिलेर जाने भन्नुभएको छ। तपाईँहरूको घमण्ड, तपाईँहरूको हामी एक्लै जाने, मेरै गोरुको 12 टका, यो घमण्डले पार्टी चल्छ?
वैकल्पिक शक्ति
जनता रुझाउनु पर्दैन, जनताको कुरा सुन्नु पर्दैन तपाईँहरूले?
होइन, जनताको कुरा चाहिँ सुन्नै पर्छ, तर कुन ठिक हो कुन बेठिक हो छुट्याउनु चाहिँ पर्छ, सुनेर छुट्याउनु चाहिँ पर्छ।
वैकल्पिक शक्तिहरू एक भएर जानुभन्दा त उल्टो खोल्याएर चोर सोर के दुनियाँ यो चाहिँ आरोप प्रत्यारोप के हो? यो चाहिँ यो के हो नौटङ्की?
त्यो चाहिँ गर्न सक्छन्, गरी पनि राखेको छन्, जुन देखिराखिएको छ होइन।
अनि तपाईँकै पार्टीको अध्यक्षले गर्नुभएको छ, यसले त जनता चाहिँ निराश छन् आज। यो घमण्ड किन, के को लागि घमण्ड?
अनि घमण्ड चाहिँ यस्तो छ, के छ भने
कुलमान बालेनहरू मिल्नु पर्दैन, रविहरू मिल्नु पर्दैन, हर्कहरू मिल्नु पर्दैन
होइन यो मिल्नु पर्ने थियो, तर के छ भने अब हाम्रो
कि चाहिँ अब 2 महिनापछि फेरि सबै जेल जाने त रवि जस्तै?
जेल जाने कुरो चाहिँ अब के छ भने गल्ती
पुरानो पार्टीलाई उही जिताउने तपाईँहरू आफै आफै टोकाटोक गरेर बाजा भयो अनि चाहिँ जेल जानु त तयार हो तपाईँहरू त्यसो भने?
हामी अब यसो गल्ती गर्नु हुँदैन, गल्ती गरियो भने जेल जान तयार हुनुपर्छ होइन।
भनेपछि अर्को सामान गल्ती गरेर जेल जानु तयार हुनुपर्छ।
होइन, गल्ती गरेपछि जानुपर्छ, हकको सामु पनि जानुपर्छ, मैले गरेँ म पनि जानुपर्छ जेल।
तर उहाँले त अख्तियारले चाहिँ लायो त मुद्दा चाहिँ त्यो माथि चिन्डे डाँडा के सुम्नियाङ्गु भन्ने त्यो कुरा आयो त
अब यस्तै छ, के छ भने अहिलेको भन्नै पर्दाखेरि यहाँको के छ भने योभन्दा अगाडि जति पनि छन् कुन ठाउँमा चाहिँ न्यायालयदेखि लिएर जम्मै शक्तिदेखि सबै पार्टीका छन्, अख्तियारदेखि लिएर भनेपछि त्यो अख्तियारदेखि लिएर चाहिँ सबै उनीहरूको आफ्नो ठाउँ ठाउँमा मान्छे राखेका छन् भनेदेखि जस्तै उसलाई हामीले हेर्छौँ नि, अब त्यो जुन खालको 23 र 24 गतेको चाहिँ जेनजी आन्दोलनमा त्यत्रो कति 72 73 जनाको ज्यान गएको छ भने अनि खै त अब उनीहरूलाई कारबाही त्यतिखेरको प्रधानमन्त्रीलाई, त्यतिखेरको चाहिँ गृहमन्त्रीलाई कारबाही पर्छ। तर के छ सेटिङ भनेदेखि अब तलको न्यायालयदेखि लिएर सर्वोच्चदेखि लिएर सबै न्यायालयदेखि लिएर सबै शक्तिमा उनीहरूको सेटिङ छ।
भनेपछि पार्टीका कार्यकर्ताहरू छन्।
त्यही भएर त अहिले पक्राउ नभएको, नभएदेखि के पक्राउ कसरी हुँदैन उनीहरू?
भनेपछि यी भ्रष्ट दलाल माफिया विकृति विसङ्गति सबका सब तपाईँहरू बहुमत ल्याएर सरकार बनाएर यिनीहरूलाई पत्ता साफ गर्नुहुन्छ, कराप्चा बनाउनुहुन्छ।
होइन, त्यो अब जनताले बुझेर जनताको अहिलेको समर्थन भयो भने त्यो असम्भव छैन, त्यो गर्ने नै हो। किनभने जुन भ्रष्टलाई अन्याय गरेर भ्रष्टलाई अनियमित गर्नेहरूलाई चाहिँ के गर्नुपर्छ भने कारवाही गर्नैपर्छ। मैले भनिहालेँ, मैले गरेँ भने मलाई पनि गर्नुपर्छ। त्यसरी कुनै पनि अहिलेको जस्तो सेटिङमा त्यसरी चल्नु हुँदैन। त्यसरी सेटिङमा चलेर कसरी हुन्छ? जस्तै अब उहाँले के अरे हामीले विगतको हाम्रो विकास निर्माणका कामहरू हेऱ्यो भनेदेखि हेर्नुहोस् न, बजेट छुट्टिन्छ होइन। अब 2 करोड बजेट छुटेको ठाउँमा बाँडफाँड हुँदै गएर चाहिँ काम भनेको चाहिँ 20 लाखको पनि हुँदैन।
माथिदेखि तलसम्म, पिउनदेखि लिएर माथिसम्म, त्यसपछि गएर टोले गुन्डासम्म, टोले गुन्डा पनि के भन्छ दादा भत्ता भन्ने रहेछ। म त गाउँमा गएको थिएँ, गाउँमा गएर चाहिँ विकास आएको रहेछ। अनि बुझ्दाखेरि चाहिँ अनिखेरि त्यहाँनिर त्यो एउटा बाटो खन्ने त्यो काममा बजेट आएको छ 80 लाख जति। अनि बाटो खन्ने कामको लागि चाहिँ छुट्याउँदै लाँदाखेरि अनि बसेर के के छ, कस्तो चाहिँ विकास भएको भन्दाखेरि त अनि दादा के दादा भत्ता भनेको छ। यदि दादा भत्ता भनेको के रहेछ भनेको त दादा भत्ता भनेको त त्यहाँको टोली गुन्डाहरूलाई चाहिँ त्यो पैसा खुवाउनु पर्दछ।
अनि नेताहरूलाई पनि त छ नि भत्ता, वडा अध्यक्षदेखि प्रदेश सांसद, केन्द्रीय चाहिँ सांसद सबैलाई छ त नि।
नेतादेखि अब यही खालको जुन खालको हुँदै अनि त्यसपछि गएर
यहाँ तपाईँले पनि खानु भएको छ त, हँस्नु भएको छ त।
हामीले त्यस्तो खाएको छैन,
भलै तपाईँले चुनाव जित्नु भएन होला, तर तपाईँको पोस्टमा तपाईँको उठेको चाहिँ नि वडा अध्यक्ष, प्रदेश सांसद होइन, केन्द्रीय चाहिँ नि प्रतिनिधि सभाका सांसदहरूले त मेरो चाहिँ नि खोइ चाहिँ ले भनेर खान्छ नि त यहाँ धम्काइभरि।
त्यो खालको चाहिँ मलाई त थाहा छैन अहिलेसम्म। अब खाएको भएदेखि त अब त होइन, आफूले त्यस्तो खालको गरिएको छैन, अब अरूको पनि देखिएको छैन। अब देखिएको व्यक्ति हो भने त हामी त यस्तो गऱ्यो भनेर हामी त आफ्नै छोरै भए पनि अन्यायको विरुद्ध काम गर्नेलाई कारवाही गर्ने खालको सिद्धान्त हो। किनभने अब तपाईँलाई
अनि अन्याय र अत्याचार श्रम संस्कृति पार्टीले सहँदैन, कुरो यति हो, स्पष्ट छ।
सहँदैन। अनि।
अब हाम्रो 22 गतेको पार्टी प्रवेश कार्यक्रम जहाँ हाम्रो सिफल चौरमा हुँदैछ, त्यो भव्य गराउनुको लागि पूर्व तयारी हो।
हजुर, अब यो वडा भेला हो कि जिल्ला भेला हो? यो त राजधानी जस्तो ठाउँ चाहिँ 10-15 जना बस्नु भएको छ, जिल्ला भेला भन्नुभएको छ, यसले के सङ्केत गर्छ?
यसले के सङ्केत गर्छ? यसले हामी भर्खरै हामी चाहिँ उदय भएकाहरू सङ्गठित हुँदैछौँ भनेर सङ्केत गर्छ।
होइन, अहिले वडा भेला जति पनि छैन उपस्थित, 10-12 जना बस्नु भएको छ, त्यही पनि चाहिँ चर्चा चर्ची छ, हात हालाहाल जस्तो अवस्था छ, यसले के सङ्केत गर्छ?
हात हालाहाल त भएन होला हो सर, अलिअलि त अब यस्तो डिस्कसन भएन भने त त्यो सर्लक्कै सबैको मन एउटै भइहाल्यो भने मन फरक फरक हुन्छ, त्यहाँबाट विचार विमर्श भएर त्यो निचोड निकालेर त अगाडि बढ्ने हो नि त।
भनेपछि तपाईँले आज चाहिँ नि जिल्लामा अध्यक्ष, नयाँ अध्यक्षज्यूलाई जिम्मा लगाएर तपाईँ केन्द्रतिर उक्लिनु भयो कि कसो?
हामीले तदर्थ जिल्ला समितिबाट हामीले चाहिँ अहिले नयाँ जिल्ला कमिटी चाहिँ बनायौँ भनौँ।
कसलाई जिम्मा लाउनु भयो त? राजधानी जस्तो ठाउँ क्यापेबल मान्छे आए, के आधारमा लाउनु भयो? के के छ त यसको मापदण्ड? यसको चाहिँ नि अब होला नि त, अब के भन्छ क्राइटेरिया होला नि त,
हजुरले
कि टिका लगाएर दिनुभयो गोजीबाट?
टिका लगाएको भए यहाँ झगडा किन हुन्थ्यो होला त, होइन? हानाहान भन्नुभयो होइन, त्यो किन हुन्थ्यो होला, हुँदैन थियो होला नि त, हानाहान त भएकै होला नि होइन। त्यही भएर त्यस्तो भन्न मिलेन टिका लगाएको भनेर। अब हाम्रो नयाँ अध्यक्ष जुन चयन हुनुभएको छ उहाँ चाहिँ योग्य हुनुहुन्छ, सबल हुनुहुन्छ, सबै कुरा नजानेको होला तर बाटो हिँड्दै गर्दाखेरि सबै बाटो क्लियर हुँदै जान्छ, सिक्दै जानुहुन्छ।
भनेपछि राजधानी उहाँले मजाले हाँक्नुहुन्छ,
हाँक्नै पर्यो, हाँक्नै पर्यो हजुर।
हाँक्नुहुन्छ मजाले, होइन त? भनेपछि अब तपाईँले यो चाहिँ काठमाडौँको जिम्मेवारी छोड्दै गर्दाखेरि उहाँहरूलाई के चाहिँ सन्देश दिनुभयो, कसरी छोड्नुभयो,
अब हामीले सन्देश भन्दा नि हामीले बटुलेको अनुभवलाई चाहिँ
के निर्देशन दिनुभयो तपाईँले, के कुराको चाहिँ उहाँहरूलाई जारी गराउनु भयो?
हामीले के चाहिँ भन्यौँ भन्दाखेरि, एक आफू अगाडि बढ्नुपर्छ र आफूसँग सम्बन्धित जतिजना हुनुहुन्छ सबैलाई अगाडि बढाउनुपर्छ। अरूले अगाडि बढाउँला भनेर बस्यो भने हामी पछाडि परिन्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ एउटा हस्तान्तरणकै रूपमा, सन्देशको रूपमा दिएँ। त्यो गर्दा गर्दै धेरै अनुभूतिहरू जुन चाहिँ अहिलेसम्म आउँदाखेरि जुन जिल्ला संयोजकको रूपमा अगाडि बढ्दै गर्दाखेरि जुन चुनौतीहरू आए, द्वन्द्वका फेजहरू आए, अन्तर्द्वन्द्व, बाहिरको द्वन्द्व, सबै कुराहरू आउँछन्। तिनीहरूमा चाहिँ कसरी संयम भएर कसरी चाहिँ उद्देश्यलाई चाहिँ एउटा याद गरेर अगाडि बढ्ने भन्ने कुरामा चाहिँ मैले उहाँहरूलाई चाहिँ आफ्नो अनुभव सेयर गरेँ। त्यो गर्दा गर्दै उहाँलाई चाहिँ के पनि भने भन्दाखेरि बिचबिचमा अब सहकार्य गर्दाखेरि कोही साथीहरू बाटो पल्टेला, कोही साथीहरू सोझोमा इमान्दारीपूर्वक काम गरिरहेको होला। इमान्दार भइरहेका साथीहरूले चाहिँ बाटोले चाहिँ सबै उनीहरूकै हातमा हुने, इमान्दारको हातमा चाहिँ केही नहुने भनेर कहिलेकाहीँ हरेस आउन सक्छ। त्यसमा चाहिँ हरेस नखानु होला। किन भन्दाखेरि उद्देश्यमा ठाउँमा पुग्नको लागि त्यो बट्ठाइले केही गर्दैन भनेर चाहिँ मैले अनुभव गरेँ।
हजुर, अब तपाईँहरू चाहिँ जस्तो यहाँ चाहिँ लगभग महिनौ भइसक्यो काम गरेको होइन, काठमाडौँ जस्तो राजधानीको ठाउँ अनि केन्द्र भनेको पनि यही हो, सबै कुरा यही हो। तर तपाईँहरू लिन्ठिङ लिन्ठिङ एक्लै दोक्लै हिँडिराख्नु भएको छ, कसरी चाहिँ तपाईँले नेवा समितिलाई समेट्नुहुन्छ? सारा नेवाको चाहिँ यो मुख्य भोटर्स एरिया भनेको जित्नको लागि पासा पल्टाउनु त उहाँहरूको साथ समर्थन चाहिएला नि त। खोइ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ ल्याउनु भएको, समेट्नु भएको, खोइ तपाईँको दम कसरी पार्टी चल्छ यसरी? चल्छ?
पार्टी भनेको के होला?
चल्छ पार्टी यसरी? एक्लै एक्लै हिँडेर चल्छ पार्टी?
पार्टी भनेको के होला?
जनताको साथ समर्थन बेगर चल्छ पार्टी? श्रम संस्कृति पार्टी चल्छ?
चल्दैन, जनताको साथ त चाहियो नै
खै त उहाँहरूलाई साथ जुटाउनु भएको, खै घर दैलोमा गएको, खै तपाईँहरू एक्लै एक्लै जहिले पनि लिन्ठिङ लिन्ठिङ एक्लै हिँड्नुहुन्छ, आज दुईजना तिनजना आउनुहुन्छ, अब कसरी चल्छ त यो?
हो। त्यही एकजनाबाट दुईजनाबाट तिनजना हजुर आउनुभयो त पोइन्टमै, एक्लै दुक्लै भन्दा तिन चारजना भन्नुभयो त होइन, यसरी नै जान्छ। यो भनेको नेता हो नि त, अगुवा श्रमदाता हो नि।
तर रफ्तार चाहिँ तपाईँको अब 2 महिनापछि चाहिँ नि तपाईँको चुनाव छ, भोट छ, अनि चाहिँ एकजना दोक्लै हिँडेर एक्लै दोक्लै हिँडेर कसरी जित्नुहुन्छ काठमाडौँमा? कति भोट ल्याउनु? ए एक दुई भोट ल्याएर चाहिँ इतिहास राख्ने, रेकर्ड राख्ने, चाहिँ विश्व रेकर्ड राख्ने, यहाँ नेपालको रेकर्ड राख्ने कि के हो?
ठिकै भन्नुभयो तपाईँले। यो सवालमा म डक्टर भएको कारणले गर्दाखेरि त्यही अनुसारले जवाफ दिन चाहेँ। मान्छे अस्ति कोभिड टाइममा
हो
होइन, डक्टर त थिए नि सबै संसारभरि, चाइनामा झन् कति डक्टर थिए होला होइन।
हो।
कोभिड टाइममा जुन चाहिँ मान्छेको हविगत भयो, जुन चाहिँ अवस्था आयो, के त्यत्रो शक्तिशाली देश, त्यत्रो विज्ञ विज्ञ डक्टर हुँदा हुँदा पनि यत्रो मान्छे मार्ने भनेर भन्ने जस्तो क्वेसन सोध्नुभयो त तपाईँले।
भनेपछि के तपाईँहरू के सारा नेवा समुदाय उठाएर तपाईँहरूले चाहिँ के ठुला पार्टीहरूलाई के बतासाप गर्नुहुन्छ? यो भनाइ हो तपाईँको? के भन्न खोजेको के हो? तपाईँले बहुमत ल्याउनुहुन्छ काठमाडौँबाट?
यो जुन शक्ति भन्ने कुरा हुन्छ नि, देखिँदैन क्या। तपाईँले जुन भनिरहनु भएको छ त्यो देखेको कुरा भनिरहनु भएको छ, शक्ति देखिँदैन। Energy is that thing which can neither be created nor be destroyed but can be transfer.
होइन, तर Newa समुदाय एकैजना श्रमदानमा आएको देखाएको छुइनँ आज मैले। हामी चाहिँ उही चाहिँ पूर्वबाट उदाएका उही राई लिम्बू साथीहरू गएर यहाँ श्रमदान गरिदिनु पर्ने, नेवाहरूको घरहरू बढाइदिनु पर्ने हो कि उहाँहरू पनि आउने हो? त्यो ल्याउनुहुन्छ तपाईँहरूले? के हो वास्तविकता?
वास्तविकता हजुरले जे भन्नुभएको छ त्यही भयो। सुरु
स्थानीयवासी त उठ्नु पऱ्यो नि त, आफ्नो ठाउँ बनाउन, आफ्नो गाउँ बनाउन, रगतले होइन पसिनाले बगाउनु भने त तपाईँहरू नारा लाउनुहुन्छ। तर चाहिँ नि यत्रो राजधानी जस्तो ठाउँमा तपाईँहरूको उपस्थिति शून्य छ, यहाँ छैन। आज दुईजना तिनजना देखिरहेको छु तपाईँको ऊबाट। कसरी चल्छ पार्टी? कसरी चलाउनुहुन्छ? के हो त यसको चाहिँ स्ट्राटेजी के हो?
2081 साल चैत महिनाको 30 गते के श्रम संस्कृति पार्टी थियो? थिएन। भयो त अब त्यसरी नै काठमाडौँमा एकजना भयो, दुईजना भयो, तिनजना भयो, हो त्यसले नै अगुवा गर्ने हो। त्यही किन नहुनु, चमत्कार गर्नको लागि हामी अगाडि बढिरहेछौँ।
अनि चमत्कार हुन्छ तपाईँ। तर चमत्कार चाहिँ एउटा हावाले हल्लाइदिन्छ तपाईँहरूको यो चाहिँ हेर्नुहोस् त, यो चाहिँ पर्चा पम्पलेट बोर्डहरू, अनि कसरी तपाईँहरू चाहिँ देश चलाउनुहुन्छ?
त्यही भएर प्रकृतिको नियम हो, कहिलेकाहीँ हावाहुरी आउँछ, कहिले शीत पर्छ, कहिले बाढी आउँछ। कुन बेला आउँछ त्यस्तो भन्दाखेरि जब हामी प्रकृतिको नियमलाई भुल्छौँ तब आउँछ, त्यो त आउँछ नै।
एउटा हावालाई धान्नु नसके देशलाई कसरी धान्नुहुन्छ? भ्रष्ट दलाल माफियाहरू कसरी धान्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
त्यसलाई बुझ्नको लागि हामी सूत्रमा जानु पर्यो। त्यो फर्मुलामा जानको लागि हामी त्यो बाहिरबाट जुन हामी देख्छौँ नि, त्यसले फर्मुला देख्दैन क्या, त्यसले चाहिँ रिजल्ट मात्र देख्छ, त्यसले चाहिँ त्यो बनावट मात्र देख्छ, भित्रको
भनेपछि 22 गते तपाईँहरू उपत्यकावासी उल्टाउनुहुन्छ, सारा उल्टाएर ल्याउनुहुन्छ चाहिँ सिफल चौरमा कौशलामा।
सारा त भन्दैनौँ। जसले चाहिँ यो काठमाडौँ उपत्यका, त्यो काठमाडौँ उपत्यका जुन चाहिँ जुन सोचबाट अगाडि बढिरहेको, कल्चरबाट अगाडि बढेको जुन चाहिँ उपत्यका छ, त्यो उपत्यका पल्टिने गरी, त्यो उपत्यका चेन्ज हुने गरी, जसले चाहिँ सरल समाज र स्वस्थ समाज निर्माण गर्ने हिसाबमा हामी चाहिँ आउँछौँ।
हुन्छ। नेवार समुदाय भनेको कस्तो छ भने श्रम संस्कृतिको नेवार समुदायमा पहिलेदेखि नै चलन छ। जस्तै अब हाम्रो यो गुटी गाना, गाजा बाजा यिनीहरूमा भनेको
यिनीहरू भनेको त सबै श्रम संस्कृतिको अर्को स्वरूप हो कि। पहिलेदेखि अब त्यो गुठीमा भयो, बाजा के भयो भने उनीहरू कहाँ पैसा आउँछ भनेर जाने हो र होइन, त्यो सबै उनीहरूले आफ्नो भित्रबाट होइन त्यसमा पार्टिसिपेट हुनलाई जाने हो कि बाजा। त्यो पनि एक किसिमको श्रम हो। त्यो त कस्तो हो भने सांस्कृतिक रूपमा श्रम भयो कि। जुन हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू होइन, उहाँकोले जुन भन्नुभएको श्रम होइन, उहाँको चाहिँ अलिक आधुनिक श्रम भयो कि। उहाँको आधुनिक श्रम के हो भने चाहिँ नेपालमा अब धेरै भ्रष्टाचार, कुशासन होइन, त्यो धेरै अनियमितता धेरै भयो। अब त्यो कस्तो हुन्छ भने अब ठेक्कापट्टामा मान्छेहरू पैसा खाइदिने, 1 करोडमा हुने काम मान्छेले 3 करोडमा त्यो लिइदिने। अनि त्यही भएर उहाँले चाहिँ जनताले जागरुक गरेर चाहिँ श्रम गराएर होइन जुन गर्नुभयो होइन, त्यो उहाँको नयाँ स्वरूप हो श्रम संस्कृति।
तर तपाईँले
तर काठमाडौँमा श्रम संस्कृति त पहिलेदेखि नै छ नि श्रमदान।
तर श्रमदानमा हर्क साम्पाङको श्रमदानमा, श्रम संस्कृति पार्टीको श्रमदानमा तपाईँलाई एकै दिन देखाएको छैन, आज एकैचोटि चाहिँ अध्यक्ष बनेर आउनुभयो, कसरी यो चाहिँ आउनुभयो पद?
हजुर, म अलिकति यस्तो साई भनौँ न, अलिकति लजालु स्वभावको मान्छे होइन। म चाहिँ धेरै चाहिँ त्यो अन्तर्वार्ता यताउता चाहिँ दिन्न थिएँ होइन। उहाँ एक दुईपल्ट लिनुभएको थियो होइन, मैले अन्तर्वार्ता चाहिँ श्रमदानको क्रममा दिएछु होइन। म श्रमदान गर्न गएको थिएँ, हजुरहरूले देख्नुभएको थिएन, किनभने म पहिलो श्रमदानमा जाँदाखेरि शनिबार एक हप्ता बिरामी भयो कि होइन। अनि त्यसपछि आएर अब मैले अब के लाग्यो भने मैले अब शरीरले श्रम गर्न नसके पनि अब कसरी श्रम गर्न सकिन्छ त भनेर त्यहाँ जाँदाखेरि मलाई के लाग्यो भने उहाँले चाहिँ एउटा औजारको आवश्यक छ भनेर भने कि काट्ने, घाँस काट्ने औजार, ल त्यसो ठिक छ, म एउटा घाँस काट्ने औजारको व्यवस्था गरिदिएँ मैले होइन। त्यसपछि त्यो अलिक सानो भयो भने त्योभन्दा अलिकति ठुलो मैले लिएर आएँ, व्यवस्था गरेँ होइन। त्यसपछि अरू श्रमदाताहरूले चाहिँ झन् ठुलो लिएर आउनुभयो होइन, एउटाले फेरि अर्कै किसिमको औजार ल्याउनु भयो। यसरी के सबै मिलेर होइन हामीले काम गरेर के जाने फिजिकल
भनेपछि अब चाहिँ तपाईँ मानसिक शारीरिक रूपमा तन्दुरुस्त हुनुभयो, काम गर्नुहुन्छ, 8 घन्टा पेल्ने भन्नुहुन्छ तपाईँहरूको पार्टी अध्यक्षले।
तन्दुरुस्त छु, काम गर्न सक्छु होइन, काम गर्न सक्छु होइन। होइन, त्यसरी पेलेर जाने श्रमदान होइन होइन हाम्रो
नेताहरू नेता भएर बस्न पाइँदैन अरू जस्तो होइन, श्रममा गएर श्रमदानमा गएर मैदानमा खटिनुपर्छ, चोट लाग्छ, घाउ लाग्छ, त्यो चाहिँ नि त्यसलाई चाहिँ नि इग्नोर गर्ने, तर काम गरे गरे त्यो दम छ तपाईँसँग?
यस्तो हुँदो रहेछ, यो श्रमदान गरेपछि शरीर पनि राम्रो हुँदो रहेछ कि होइन। म पनि अब मान्छेले त्यहाँ पैसा खर्च गरेर जिममा गएर पैसा निकाल्छ होइन, यहाँ आएर श्रमदानमा एकपल्ट आउनुहोस् न, माहौलै कस्तो रमाइलो हुन्छ होइन। अब त्यहाँ पैसा पनि खर्च गर्नु पर्दैन है। अब दान भनेको के हो? धर्म होइन होइन। हामीले जब दान गर्न सिक्छौँ नि होइन, तब मान्छे खुसी हुन्छ कि। जसले दान गर्छ त्यो मान्छे खुसी हुन्छ। यो चाहिँ कस्तो भने यो मेडिकल साइन्समा पनि लेखेको छ होइन। किनभने हजुरले जो मान्छेले दान गरेको हुन्छ होइन, त्यसमा चाहिँ एउटा कस्तो भने एक किसिमको हाम्रो इन्जाइम पैदा हुन्छ कि, त्यो पैदा भएपछि त्यसले चाहिँ रोग निरोधक काम गर्छ भन्छ, त्यसलाई डोपामाइन के भन्नु रहेछ होइन, त्यस्तो छ, त्यो मेडिकल टर्म्स छ। त्यही भएर जसले चाहिँ दान दिन्छ होइन, तिनीहरूको आयु लामो हुन्छ कि। फर इक्जाम्पल स्टिभ जब्स छ नि, त्यो त अरबपति खरबपति मान्छे नि होइन, तर त्यसले चाहिँ दान दिएको त्यो रेकर्डै छैन कि। त्यस्तै अब वारेन बफेट भन्ने छ, संसारको सबभन्दा ठुलो, उसले चाहिँ कमाएको यति सम्पत्ति यति दान गरेछ होइन, उसलाई त 1992मै कति प्रोस्टेट क्यान्सर भएको थियो कि, तर उसले त्यो दान गरेको त्यो पुण्यले गरेर अहिलेसम्म जिउँदैछ। अब जस्तै बिल गेट भने होइन, उसले पनि अब त्यत्रो दानहरू दिइरहेछ, संसार सबै धनीहरूले दान दिइरहेछ कि।
भनेपछि श्रमदान भनेको मानदान हो
तर सबभन्दा ठुलो दान हो कि श्रमदान भनेको।
होइन, रक्तदान पछिको चाहिँ मानदान हो है।
रक्तदान भनेको जीवनदान हो होइन।
हो हो।
अब श्रमदान भनेको चाहिँ देशले बनाउने, रक्तदानले एकजनाको जिन्दगी बनाउँछ भने श्रमदानले देशै बनाउँछ, कतिजनाको जिन्दगी बन्छ होइन, नेपाल बन्छ।
भनेपछि के अब देश बन्छ, अब नेपाल बन्छ, श्रम संस्कृति पार्टीले बनाउँछ
मलाई चाहिँ श्रमदान बेगर होइन नेपाल चाहिँ बन्ला भन्ने आश छैन कि, किनभने काठमाडौँ जाँदा भैँको फोहोर टिप्दैन होइन, सदैव त्यो गर्दैन। अब उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै एकैपल्ट आजको भोलि सबै चेन्ज हुन्छ भन्ने त छैन नि। उहाँहरूले बिस्तारै बिस्तारै श्रमदानको उहाँहरूले चाहिँ त्यो सिकाउँदै होइन, त्यसको परिभाषाहरू बिस्तारै उहाँहरूले दियो। किन उहाँहरूले श्रमदान त गर्नुभएछ, पहिलेको श्रमदान पुरानो त्यो अब गुठी गाना भने होइन, त्यो पुरानो श्रम संस्कृति त्यो र अहिलेको श्रम संस्कृति फरक छ कि।
होइन? तर तपाईँहरूको सारा चाहिँ नेवाहरू, अभियन्ताहरू, नेताहरू, कार्यकर्ता नेवा एकतामा लागिराख्नु भएको छ।
उहाँहरूले नयाँ नयाँ आधुनिक श्रम संस्कृति सिकाउनु पर्ने अवस्था छ।
तपाईँ चाहिँ श्रम संस्कृति पार्टी हाम फालेर आउनुभयो, किन आउनुभयो, के देख्नुभयो, के छ यहाँनिर त्यस्तो के कुराले आकर्षित गर्यो तपाईँलाई?
त्यस्तो होइन, नेवा उहाँको चाहिँ कस्तो छ भने चाहिँ होइन, म पनि विदेशमा 25 वर्ष बसेको मान्छे होइन। मलाई उहाँले भन्नुभएछ विदेशमा बस्ने 98%ले चाहिँ मलाई समर्थन गर्छ भन्नुभएछ कि अध्यक्षज्यूले होइन। मलाई उहाँले भन्नुभएको ठिक हो कि, म पनि उहाँलाई किनभने हामी विदेशमा बसेकोहरूले थाहा छ कि मतलब दुःख के हो भनेर कि, विदेशीहरूको त्यो के हो भन्ने थाहा छ कि। अनि त्यही भएर उहाँको चाहिँ जुन अब विचारसँग मेल खाएर जुन उहाँको पहिले त अब उहाँ त एउटा धरान उपमहानगरपालिकाको मेयर मात्र हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अब श्रमदान गर्नुभयो भनेर चाहिँ देखेको थिएँ, सुनेको थिएँ। अनि त्यो मलाई पनि धरानमा गएर के रहेछ भनेर बुझ्न त खुब मन लागिरहेको थियो। अनि पछि कहाँ ठ्याक्क अब कसो भएर त्यो जाने टाइम भइरहेको थिएन, कहाँबाट ठ्याक्क यता किर्तिपुरमा श्रमदानको अभियान सुरु भयो कि। अनि गएँ श्रमदानको अभियान होइन, त्यहाँ बिस्तारै बिस्तारै आबद्ध भएँ होइन। त्यो गरेँ। अनि उहाँसँग अब भने अब मैले होइन अब यस्तो अब काठमाडौँ भनेको चिज अब यस्तो छ कि अब भनौँ न भनिराख्नु पर्ने होइन, अहिलेको कुरा हो है। तर सबभन्दा इम्पोर्टेन्ट छ कि काठमाडौँमा 10वटा क्षेत्र छ होइन।
होइन, हिजो बालेनलाई बोक्नुभयो तपाईँहरूले, होइन?
बालेनले
तपाईँहरूले बोक्नु, बालेनलाई जिताउनु भयो तपाईँहरूले, अनि आज चाहिँ 3 वर्ष नपुगी बालेनलाई छोड्ने?
हामीहरूले भन्दैन सबैले होइन नि होइन। यस्तो के नेवार भन्ने, नेवारहरूले त कहाँ गरेछ र? सबै नेवारलाई एउटै दृष्टिकोणबाट नहेर्नुहोस् कि होइन।
होइन, नगरी कसरी भोट लाग्यो? कहाँबाट भोट आएर जित्नुभयो त्यसरी उहाँले?
होइन, नेवार उहाँले त्यो बेलाको परिस्थिति अलग्गै थियो होइन। अस्ति जेनजी आन्दोलनको परिस्थिति अलग्गै थियो, अब जेनजी आन्दोलन पछिको अहिलेको परिस्थिति अलग्गै छ कि होइन। अब उहाँहरूले त्यो बेला चाहिँ उहाँहरूले जिताउनु भयो, के गर्नुभयो, उहाँको आफ्नो ट्याक्टिक्स छ होइन, उहाँको आफ्नै तरिकाहरू छ। जुन निर्वाचन गर्ने मात्र मान्छे राम्रो भएर हुँदैमा निर्वाचन जित्छ भन्ने छैन कि भने निर्वाचनलाई चाहिँ कसरी जान्नुपर्छ।
अब जित्नुहुन्छ कि हार्नुहुन्छ बालेन शाहले भन्नुहोस् त ठ्याक्कै काठमाडौँ?
अब यो भविष्यको कुरा म अहिले तुरन्त भन्न सक्दिनँ।
होइन, उहाँको काम, उहाँको चाहिँ सारा सबै कुराहरू हेर्नुभयो नि त तपाईँले।
प्रायः उहाँको काम चाहिँ मान्छेले त्यो मिडियामा मात्र हो, मिडियामा मात्र उहाँले सबै भने हो, तर रियलमा चाहिँ होइन नेवारहरूले चाहिँ उहाँले चाहिँ मन पराउनु भएको छैन।
छैन
उहाँको कारणले गर्दा चाहिँ धेरै नेवारहरू एफेक्टेड छ कि।
भनेपछि हराउनुहुन्छ तपाईँहरू।
उहाँको माइक्रो बिजनेसमा चाहिँ धेरै ठुलो इफेक्ट छ। इभन म आफै होइन बालेन पीडित हो कि। मेरो जुन अब पसल पहिले चाहिँ बाहिर चाहिँ राखेको थिएँ होइन, राख्नु पाइनँ भने महानगरपालिकाले भट्काउनु पर्यो भनेर मैले त्यो गरेँ होइन। त्यसले गर्दाखेरि मेरो व्यापारमा त होइन 50%को ह्रास आयो क्या।
भनेपछि बालेनसँग पीडित भएपछि हर्क साम्पाङतिर आउनुभयो, जोडिनुभयो तपाईँ।
त्यसरी त्यो होइन, त्योसँग छैन। म राजनीतिमा आउन चाहने थिएन कि, किनभने मलाई पहिले भने राजनीतिमा मलाई विश्वास पहिले के थिएन भने नेपालमा राजनीति गर्ने चाहिँ नेपाली मानिसहरूको त्यो मानसिकता त्यो लेभल पुगेको छैन जस्तो लाग्थ्यो कि।
के त के बाध्यता आइलाग्यो त्यसो भने?
अनि त्यही भएर मलाई चाहिँ राजनीतिपट्टि थिएन। जब हर्क साम्पाङज्यूको उहाँको बिस्तारै जब पढ्दै गएँ या सुन्दै गएँ सुन्दै गएँ सुन्दै गएँ, उहाँको म एकदम फ्यान भएँ कि। अनि मलाई के लाग्यो भने चाहिँ उहाँले उहाँ मान्छे रुखो हुनुहुन्छ कि, सबैले भन्छ घमण्डी छ होइन, त्यो यताउता भन्नुहुन्छ, तर उहाँ आफैले भन्नुहुन्छ मान्छेले मलाई रुखो भन्छ होइन, भन्नुहोस्, तर के भन्छ म चाहिँ साँचो भन्छु भने। मान्छेले मिठो बोलेर झुट बोल्ने भन्दा त बरु रुखो बोलेर साँचो बोलेको ठिक हो नि, हो कि होइन? त्यही भएर चाहिँ उहाँको चाहिँ रुखो पनि मलाई मनपर्ने कि, भने उहाँको स्टाइल रुखो भन्नु हो कि होइन, हुँदैन भने हुँदैन। अब पछाडि अब त्यो के चाप्लुस चिप्लुस गरेर होइन यताउता गर्ने त्यो चाहिँ होइन कि उहाँको।
भनेपछि तपाईँ सारा नेवार समुदाय उल्ट्याएर अरू पार्टीलाई
अनि त्यो भएर चाहिँ अब यो कुरा चाहिँ होइन मलाई चाहिँ मेरो जिम्मामा के आएछ भने यो नेवार समुदायले उहाँको उद्देश्य कसरी बुझाउने, हामीले कसरी त्यो उहाँले चाहिँ अब उहाँको चाहिँ त्यो बुझाउने, अब त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ कि नेवार समुदायलाई मात्र होइन कि यो काठमाडौँभित्रको जनसमुदायहरूलाई नै होइन चाहिँ उहाँको बारेमा चाहिँ स्पष्ट बुझाउनु पर्ने छ कि।
हो
किनभने जब उहाँ अब 22 गते आउँदै हुनुहुन्छ होइन, उहाँ आउने चाहिँ उहाँले अब भन्नुहुन्छ नि त, भनेपछि अब त्यसपछि त्यही अनुसार हामीले अब घर पहिला अब काठमाडौँको 10वटा क्षेत्र छ, 10वटा क्षेत्रमध्ये एउटा क्षेत्र 5 क्षेत्र मात्र भयो होइन, अब 9वटा क्षेत्र गर्न बाँकी छ।
त्यो बुझाउनुहुन्छ, सक्नुहुन्छ तपाईँ?
क्षेत्रबाट पछि अनि बिस्तारै बिस्तारै त्यसपछि आएर नगरपालिका, त्यसपछि आएर वडा, वडाबाट बिस्तारै हुन हुन हामी घर दैलोमा गएर मान्छेहरूलाई यो श्रम संस्कृतिको बारेमा चाहिँ बुझाउँछौँ कि।
भनेपछि के 22 गते अब तपाईँहरू सारा चाहिँ काठमाडौँवासी आउनुहुन्छ सिपल चौक?
सारा नभनौँ, अब जतिले इन्फो त्यो गरेछ होइन, कतिको अब फुर्सद होला फुर्सद नहोला, कतिको के काम होला, कोही इन्ट्रेस्टेड होला। अब म एकजना डाई हार्ड त्यो फ्यान हुँदैमा सबै त्यस्तै हुन्छ भन्ने छैन नि होइन। अब त्यही भएर चाहिँ उहाँहरूले चाहिँ सम्झाउने यस्तो छ है भनेर आउने, कृपया आइदिनु होला भनेर भन्ने होइन। अब उहाँहरू आउनुभयो पनि नभए पनि आजकल त मिडियाको जमाना छ, सबै मान्छे त्यहीँ फिजिकल्ली त्यहीँ बस्नु उपस्थित हुनुपर्छ भन्ने छैन नि होइन। उहाँको जुन विचारहरू चाहिँ त्यहाँबाट त पोख्तो भएर जान्छ नि, भएपछि अनि काठमाडौँहरूले वासीहरूले पनि ए यस्तो रहेछ भन्ने चाहिँ उहाँहरूले पनि अनि बिस्तारै बिस्तारै सम्झिनुहुन्छ। अब त्यो भएन भने चाहिँ अब हामीले त्यो अब कुन स्तरमा हुन्छ, अन्तिम भनेको अब घर दैलो हेरेर भए पनि अब मान्छेलाई चाहिँ प्लिज है यस्तो छ है भनेर सम्झाउनु पर्ने अवस्था आउँछ कि।
भनेपछि तपाईँ माटोको टिका लाएर काठमाडौँको अध्यक्ष बन्नुभयो, प्रवेश गर्नुभयो श्रम संस्कृति पार्टीमा।
माटोकोबाट माटोको हजुर।
यो कति दिनलाई हो ठ्याक्कै? तपाईँले छातीमा आधार भन्नुपर्छ आज कति दिनलाई हो क्या?
अब कति दिनलाई हो, अब मैले भने नि सास भएसम्म म गर्छु, मैले सक्नु गर्छु भनेको छु। अब जिन्दगीभर
होइन, तर यहाँ त अवसरवादीहरू आज चाहिँ एउटा पार्टीमा, अर्को भोलि अर्को पार्टीमा दौरे दौरे, कहाँ ठुलो भाग भेटिन्छ, कहाँ ठुलो चाहिँ भेटिन्छ, त्यतातिर दौडिन्छ हो।
एउटा कुरा याद गर्नुहोस् है, यो श्रम संस्कृति पार्टीमा जति मान्छे जोडेछ होइन, त्यहाँनिर कोही पनि मान्छे म यो पार्टीबाट चाहिँ पैसा कमाउँछु भनेर आएको छैन कि।
छैन।
सबैले म श्रम गर्छु, म यसलाई के गर्छु भनेर आएको छ कि, होला माटोको लागि भनेर आएको छ कि।
भनेपछि माटो भनेको नेपाल आमा माटोलाई धोका दिनुहुन्न तपाईँ।
माटो हाम्रो हो, हाम्रो माटोले धोका दिनु हुन्न, हाम्रो स्वाभिमानलाई बेच्नु हुँदैन कि। यहाँ कस्तो छ भने हाम्रो देश नेपाल, नेपाल नाम मात्र हो, वास्तवमा यहाँ सबै विदेशीले चलाइरहेछ।
तर तपाईँले त रातो टिका लाउनु भएको छ, माटोको टिका लगाएर प्रवेश गरे भन्नुभयो।
माटोको टिका लागेको थिएँ, अब हट्यो होला, गयो होला, छ भर्खर लगाइदिनु भएछ। नभए त्यो फुटेज हेर्नुहोस् होइन, उहाँ प्रमुख अतिथिजीले मलाई माटोको टिका लाउनु भएको थियो होइन, केही छैन त्यो।
भनेपछि तपाईँ चाहिँ नि तन मन होइन कर्म सबैले लाग्नुभयो श्रम संस्कृति पार्टीमा।
हजुर हजुर, तन मन वचन सबैले श्रम संस्कृति पार्टीमा लागेको छु।
हस्, यहाँलाई धेरै धेरै शुभकामना, सफल कार्यकालको शुभकामना। Thank you so much. जो जलपा, नमस्कार।
धन्यवाद, नमस्कार।